त्यस्तै हुँदैन, भयो भयो।
जाउने जाउने। मेरो चाहिँ केही छैन नि लाउनु।
यसरी।
यो चाहिँ थप्नु आँटेको अलिकति।
भएको छ त, भयो भयो, त्यति भए भइहाल्यो नि। त्यो सेतो भएछ क्या लुगा, त्यही भएर।
त्यतिखेर चाहिँ कहाँ ट्र्याफिक हुन्छ दिउँसो।
यहाँभन्दा उतै राम्रो हुन्छ हौ बुवा। यो पनि मन पर्यो तपाईँलाई? हजुर। अब लाउँदा पनि हुन्छ झ्याल माथि तान्ने हो लाउन चाहिँ। भयो भयो।
ए अलिकति घुम्ला।
खतरा राम्रो मन्दिर छ यहाँ पनि राम्रो छ।
त्यो चाहिँ यो चाहिँ फोटोसोटो खिच्न राम मन्दिरै हो कि, तर अब पूजा गर्न त जहाँ गरे पनि केही फरक पर्दैन, तर यो चाहिँ यसो हेर्नको लागि मात्रै।
यो चाहिँ इन्डियनको मन्दिर हो, साउथ इन्डियनको मन्दिर हो। सेतो टिकाहरू जस्तो खरानीहरूको लगाउँछन्, यहाँ चाहिँ त्यस्तो रातोहरू चलाउँदैनन्। हो, अनि यसमा कसरा लानु भएको छ, ठिकै भयो त।
त्यो सेतो खरानी त हामीले पनि लाउनु अरे हौ पुगे निद्रा।
केही हुँदैन, भित्र जाँदा हुन्छ। $5 छ भने टिका लाउन मिल्यो भित्र जान।
होइन, टिका सिका लाउन मिलिहाल्छ नि, त्यहाँ टिका सिका फलफुल दिन्छन्। अब म त बाहिरै बस्छु,
हो, यहाँ भित्रै जान मिल्छ, हामी चाहिँ टिकाहरू लाउँदैनौँ।
लाउँदैन पनि हुन्छ लाउन त, त्यो खरानीको।
हुँदैन है।
हाम्रो झापाको बुधबारे
झापाको बुधबारे, हडिया बुधबारे।
अँ, उतिर हेर्नु न बुवा, त्यो मोबाइल छोडिदिनु न।
त्यही त, उता चाहिँ हेर्नु नि।
पहिले आँखाले हेर्ने हो, मोबाइलले त टिपिहाल्छ नि पछि। आफू पनि खिच्नलाई आयो।
पर्छ पनि भने माग्नुभन्दा त आफैले खिचेको राम्रो हुन्छ।
यो के होइन नि, यो बाटोघाटो त हो।
प्यारिस आनन्द,
केही नि केही, मैले उहाँ उता हाम्रो झापाको घरै त बिर्सिसकेँ।
न कसैले केही भन्छ कि भन्ने सोच्नु न बस्नु।
मेरो दिमागमा छैन त त्यतातिर। यस्तो चाहिँ राम्रो क्या, यस्तो त कहिले
यो रुखको चाहिँ
नेपालमा चाहिँ काम हुँदैन रहेछ, कुरा गरौँ कुरा काटो।
अर्काको खेदो गरौँ खाएको लाग। एउटा गीत छ नि नेपालीको छातीमा नेपालीको माया।
जेन्ट्सै थियो त्यहाँ ढिलो गर्नेमा। राम्रो ठाउँ पुगिन्छ अहिले, किन मेमोरी फुल गर्नु?
तपाईँले बाबुले एउटा फोटो थिचेन, काबु बनाएको छ मलाई दोलो म आफै खिच्ने हो।
कपिराइट हो।
घरिघरि मान्छे चढे।
हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दा मन्दिर अनि कायामा वलङ्गङ घुम्नलाई जाँदैछौँ सबैजना।
परिवारै छौँ है हामी त, अस्ट्रेलियाको भ्रमणमा कुदिराखेका छौँ।
हजुर हजुर।
हावापानी चिसो तातो सबै खाँदै सबै उडाइदिए।
अनि ड्राइभर साहब पनि बोलिदिनु।
खट्टा हुनुहुन्छ नि हाम्रो ड्राइभर चाहिँ।
हामी त के बोल्नु र, सुन्ने मात्रै हो। अब यहाँबाट माथि जानुपर्छ।
उडाइदियो भने सबै यो चस्माले काम गर्छ। आम्मामा, म त 50 52 पनि।
अरूभन्दा पनि यहाँ पिचै पिच मात्रै कि सबैभन्दा राम्रो चाहिँ त्यो लाग्यो मलाई।
बोट बिरुवा राम्रो,
अँ, पछि मात्रै हुन्छ नि यहाँ।
पिचै मात्रै छ, बोट बिरुवा छ, अनि धुलो उड्दैन यहाँ, सबैभन्दा बेस्ट,
धुलो चाहिँ नदेख्ने नि रे।
अब यत्रो गाडी हुँदा त अनि धुवा धुलो हुनुपर्ने हो नि त, त्यस्तो चाहिँ हुँदैन।
लुगामा धुलोहरू कहिले हुँदैन।
सबैभन्दा राम्रो पक्ष के त्यो।
कारमा पो घुमिँदैछ हौ आज त, आनन्द पाएको छ।
अरे पुग्यो 32 मिनट, अब 36 किलोमिटर 32मा अरे, 32 मिनटमै।
पुगिन्छ र अब 36 किलोमिटर भनेको। अँ, त्यो त हो, कहिले काहीँ 1 किलोमिटरले त 5 मिनट लाग्छ।
अस्ति 6 किलोमिटर जानलाई उहाँ 30 मिनट लाग्यो।
अँ, पुल सोल्स पनि रहेछ। यसो बजार पेट्रोलतिर चाहिँ रोक्दा हुन्थ्यो अलिक एकछिनमा।
ओह्रालो उकालो भिरालो कता हो कता।
हेर्न उकालो सिल्लो।
छैन बनाएको कपाल उडाएको। ए, मिलपेर उता
मिलपेरा त उता सिधै हो, म जानेतिरै हो। 80को बाटो आयो अब।
उता साइड साइडमा लेखेको हुन्छ 80 100। अब हाइवे आयो, अब चाहिँ राम्रो आयो। हेर उता है जङ्गलै जङ्गल मात्रै छ, तर अर्कै अलिक अँध्यारो खालको छ है रुखपात चाहिँ। नेपालको जस्तो हरियो चाहिँ अलिक छैन, सुक्खा।
अरे सुक्खा खालको क्या जङ्गल, ढुङ्गामा पलाएको नि त, ढुङ्गा माटो नै भन्दा ढुङ्गा
नेपालमा त त्यो हरियो
रुखो रुखो खालको रहेछ कि,
रुखो रुखोमा उम्रिने रुख बिरुवा।
रुखो, नेपालमा त त्यो
रुखो पनि राम्रो बन्यो कि।
कलिलो हरियो पात जस्तो हुन्छ, नेपालमा चाहिँ हरियाली, यहाँ चाहिँ अलिक डार्क खालको क्या।
यस्तो ढुङ्गा छ नि हेर्नु न, खोला आए यता खोला।
चलेको त अलिक एक एकवटा क्लिप क्लिप बनाए मात्रै हो हिजो अस्ति जस्तो होइन। लाइभको भिडियो त फेसबुकमै सेभ भएकै गर्छ नि त,
तर मैले कायमा मैले गर्नु
तर निकाल्न मिल्दो रहेछ।
मिल्छ होला हौ लाइभ पनि डाउनलोड गर्ने, हेर्छु है म यहाँ। तपाईँको चल्यो नि होइन सबै?
अँ
अब त तपाईँको आफैबाट चल्छ नेट पनि।
कस्तो स्पिड कुदाएको न मान्छेहरूले गाडी।
अस्ति यिनी
त्यही त,
मिल्छ अरे त बुवा लाइभ डाउनलोड गर्नु।
हो र, मिल्यो भने त दामी भइहाल्यो नि।
म चाहिँ अलिअलि बनाउने कि, थोरै थोरै बनायो कि अनि
कहाँ नै सुन्ने हौ?
खोलिदिउँ अलिकति तातो।
अँ थोरै खोल्न त मिल्छ नि, दिनु तपाईँको खिचिदिन्छु म बुवा।
गाह्रो
भरे ती यसमा पनि त्यस्तै आउँछ।
के भन्ने गीत पो आयो मलाई त एकै ताली। अबै त कति खतरा रहेछ अरे।
ल कस्तो लाग्दैछ बुवा आजको भ्रमण तपाईँलाई?
एकदम दामी रहेछ,
हत्तेरिका, यस्तो जिन्दगी पाउन त अति उत्तम।
यता ज्वाइँलाई
यसरी कहिले हिँड्नु र?
यता कस्तो लाग्दैछ?
Good Good.
Good good.
दामी भए दामी छ।
ल ल ल, हामी चाहिँ अब
छोराछोरीसँग मस्त हिँडिया छ यार।
कायामा जाँदैछौँ अनि त्यतै बाटै बाटोबाट मन्दिर पनि जान्छौँ।
अब खाली ठाउँ
अँ
तपाईँहरू आएर मात्रै हो, हामी यतातिर त अहिलेसम्म आएकै छैन है, दुईजना मात्रै।
अन्त पुरै जङ्गल साइड हुँदो रहेछ नि त यता हाइवेमा चाहिँ।
कति पनि ठाउँ ओगटेको छैन नि।
12 बजी छ नि फेरि।
अँ
नेपालको जति जनसङ्ख्या छ यो यत्रो ठुलो देशमा, त्यही भएर त पिआर दिएकै गर्छ त उहाँ गाउँ
अँ
कति पनि ठाउँ ओगटेको छैन, त्यो पनि यस्तो डेभलप छ सबै, त्यतातिर मात्रै हो। अब सिटी हेर्नु न, यस्तो त छ घर गाउँहरू
घर तर यतै
पातलो रहेछ घर हुँदा पनि।
धेरै धेरै छँदै छैन, कति ठाउँमा त खाली पो छ त।
यहाँ
के
कति उकालो, कस्तो फास्ट जाँदैछ।
कि सर र गीत लगाउनु नि, नेपाली गीत सुन्दै मखमली पछ्यौरीले।
यिनीहरूले डिस्टर्ब गर्यो कि मलाई यो गीतले।
कहाँ ज्वाइँ त्यति बेला गाडी पनि कुदाउनु हुन थियो, गाडी नै थिएन, केही थिएन नि, स्टार्ट पैसै थिएन, ऋण कहिले तिर्नु भएको थियो, स्टार्टिङ फेज थियो,
पैसै थिएन, काम पनि थिएन, पैसा पनि थिएन।
कामै थिएन, राम्रो राम्रो धेरै कुरा थियो।
सुविधा पाउन त कति दुःख गरे गरे पनि होला, थोरै दिन काम
दुईजनामा त के जानु, चारजना हुँदा रमाइलो हुन्छ फोटो सोटो खिच्न पनि। बुवाले त दामी खिच्नुभयो त, ज्वाइँकोबाट खिच्नु भएको भए पनि झन् दामी हुन्थ्यो नि।
मेरो त म्याप तिम्रोबाट लाउनु पर्छ।
अँ तर राम्रै आएको अर्कोबाट पनि।
बाटो हेर्नु न,
बाटो कस्तो छ, गाडी नै पातला भयो क्या अहिले।
गभर्मेन्टले रोपेको होला हौ यो बोट बिरुवाहरू।
यो त आफै जङ्गल उम्रेको।
आफै उम्रेको फाँडेर बसेका नि उता उतातिर सिटी बनाएर सबै यो त जङ्गलै जङ्गल
यहाँ चाहिँ यस्तो छ क्या, यो समुद्र छेउछेउमा मात्रै मान्छे बसेका छन् क्या यो अस्ट्रेलियामा चाहिँ।
अँ अँ
यहाँ यो अरू सबै जङ्गल र समुद्र मात्रै छ।
जङ्गल र समुद्रमा, समुद्रको छेउमा बस्ने, जङ्गल छोडिदिएका सबै।
त्यो सानो सानो अब कति नै छ र हेर्नु, अब त्यहाँदेखि यता चाहिँ यत्रो
अँ
अब अझै यो सबै यो जङ्गल भएको ठाउँमा पनि फाँडेर चाहिँ मान्छे बस्ती बसाउन थाल्नु हो भने कति ठुलो छ होला, कति मान्छे आउँछ,
जङ्गलै जङ्गल। अब यो त सहरमा यस्तो छ, सिडनी भनेको त सबैभन्दा ठुलो सहर यो चाहिँ अस्ट्रेलियाको।
अँ।
अब अझै गाउँमा कस्तो होला भन्नु न, भरै छैन गाउँमा त।
कत्रो छ क्या अस्ट्रेलिया। अब अझै यो सबै
महादेश हो, एसिया महादेश जस्तै हो नि त, यो त महादेश हो नि त।
फाँडेर बस्ने हो भने त अनि यहाँ त जति मान्छे पनि अट्छन् नि।
बिरुवा चाहिँ गर्नु
सबैभन्दा धेरै जङ्गल र पानी हुने देशमध्येमा यो तेस्रो कुन पर्छ?
ब्राजिल पर्छ सुरुमा चाहिँ, जङ्गल सुरुमा र जङ्गलमा पनि होला, अफ्रिका होला जङ्गलवाला।
पश्चिम प्रदेशमा।
के गर्नु सन्चो नभएको निद्रा लागेको,
के झ्याल खोलिदिउँ? अलिक झ्याल खोलिदिउँ त,
निद्रा लागेको कि के बमिट आउनु आँट्यो भने भन्नु है।
पहाड देखेर
त्यही भएको छ कि
निद्रा होला नि, भात खाएर सुत्ने बानी भएको छ अनि
यता अगाडि हेर्नु, यता साइडमा नहेर्नु, त्यस्तो हुँदा रिङ्गटा लाग्छ।
होइन, सुत्नु सुत्नु निद्रा लागेको होला।
यता अगाडि बाटो हेर्नुभयो भने त्यो केही वास्ता हुँदैन।
केही हुँदैन यतिको।
यो त अब के हो र, नर्मल बुधबारेको जस्तै छ हौ,
अलिक सानो अलिक झ्याल लाउनु नि, जाडो मलाई, मेरो कपाल उडाएर भरे फुल गराउँछ मलाई।
मेरो पनि त उयो नि त।
ल फुल हेर्नु न कस्तो दामी आयो।
कहाँ हिँडेको हिँडे जस्तो हुन्छ नि, जङ्गलै जङ्गल।
अँ त्यही त कहाँ छ हामी बस्नेतिर त मान्छे मान्छे हुन्छ नि त।
सबै जङ्गलै जङ्गल, कता हो कता हो जङ्गल।
यस्तो जङ्गलको बिच बिचमा क्यामेरा राखिदिएको छ भरे यहाँ मिस्टेक हो भने झिलिक्क फोटो खिच्दै सक्यो।
यस्तोमा त धेरै स्पिड कुदाउँछ नि त, त्यही भएर।
कसैले केही गर्नु
के म
घुम्न पाउनु त म जाने।
गइदिउँ,
यतापट्टि पनि होला नि यहाँनिर।
के जानु र किन जानु?
रेखालाई मन होला नि।
ड्राइभरको इच्छा हो, जाने भए जाउँ न त नि।
पेट्रोल त फुल हालेको छु बिहानै।
ए तपाईँहरू यहीँ बस्नु, म घर आउँछु।
ल म त नि किन्न
ओके।
जहिले के चाहिन्छ?
चक्लेटै ल्याउ रे।
मलाई केही चाहिए
यहीँ छ चक्लेट झोलामा तपाईँको लागि।
खासै केही चाहिएको छैन, अब कफी लिएर आउनु त।
रोक्न मिलो ओर्ले म।
ल,
ल जाउँ।
नेटवर्कै मान्छे नि
के चाहिएको थियो त्यो बोर्डमा कफी
चार पाँच।